जागिर खाएर एउटा ड्युटीमा भएका मान्छेको टाउको फुटाइदिने आतंककारीहरूले। यस्तो हुन्छ राजनीति।
हामीलाई तपाईँको हिजो तपाईँको केपी ओलीले पूर्वमा गएर आतङ्ककारी भन्नुभएको कुराहरूमा हामीले त्यसलाई नोट गरेका छौँ। यो मान्छेले यो कुरा केही पढ्नै भएको झोले हुनु त हुनु, दास हुनु त हुनु, तर लम्पट दास र लम्पट झोले चाहिँ नहुनु क्या। क्षितिजजीले सच्याउनुपर्छ, क्षितिजजीले सच्याउनुपर्छ। अब पार्टी भन्ने छैन पूर्वमा, पूर्वमा पहिचान पक्षधर र पहिचान विपक्षीधर।
र पहिचान विपक्ष,
अब उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि रोज्नुहोस्।
पहिचान विपक्ष चाहिँ को को हुन् त?
विशेष गरेर केपी ओलीसँग लाग्नेहरू चाहिँ के हुन्? पहिचानका विरोधीहरू हुन्। केपी
अमेरिकाको मूलवासी चाहिँ आफ्नै देशमा विदेशी बने, शरणार्थी बने भन्ने एउटा इतिहास पढेको थिएँ। त्यो इतिहास नेपालमा दोहोरिन लागेको हो।
त्यो दोहोरिरहेको छ, दोहोरिन लागेको नै दोहोऱ्याइसकेका छन्।
अनि अमेरिकामा
तर त्यही केपी ओलीको प्रोटेक्सनमा उहाँ लाग्नुभयो। तर हामी चाहिँ केमा लागेको छौँ भन्दाखेरि हामी त आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास, पहिचान र सभ्यता र सबैभन्दा ठुलो कुरा माटो, भूगोलको रक्षाको लागि हामी लडिरहेको छौँ। उहाँले त हामीलाई सिद्ध्याउनको लागि ग्रासरुट अभियान मार्फत चाहिँ सधैँको लागि सकाउनको लागि उहाँ अगाडि बढ्नु भएको छ। त्यसो हो भने यसको हामीले प्रतिरोध गरिरहेका छौँ। हामीले रुख काटेर।
होइन, एमालेका ग्रास
हिजो ती ढुङ्गा मुढा गर्ने, ज्यान मार्ने उद्योग गर्ने एकजना इन्सपेक्टरको टाउकोमा 17 टाका लाग्यो। के गल्ती गरेको थियो इन्सपेक्टरले? आफ्नो ड्युटीमा खटिरहेका थियो। न उनीहरूसँग दुश्मनी छ, न कोशी नाम राखे कि मेची राखे कि सगरमाथा राखे कि कर्णाली राखे कि गण्डकी राखे कि न उसलाई मतलब छ, ऊ त ड्युटीमा छ बाबा। जागिर खाएर एउटा ड्युटीमा भएका मान्छेको टाउको फुटाइदिने आतंककारीहरूले।
यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ किराँत लिम्बुवान प्रदेश नामाङ्कन सङ्घर्ष समितिका संयोजक प्रेमदीप थाम्सवाङ। प्रेम सर, यहाँलाई स्वागत छ।
हस् सर, सबैलाई नमस्कार।
तपाईँहरूलाई त आतङ्ककारीका बिल्ला भिराएछन् नि त,
सर्वप्रथम त यो आतङ्ककारी भन्ने शब्द चाहिँ केपी ओलीज्यूले चाहिँ नबुझ्नु भएको भन्ने जस्तो लाग्छ क्या। उहाँले धेरै पढ्नु पर्यो। आतङ्ककारीको अर्थ के हो, परिभाषा के हुन्छ, त्यो उहाँले पढ्नुपर्छ, बुझ्नुपर्छ। यसरी यो उखान टुक्का भनेर सुनाएको जस्तो होइन क्या यो शब्दहरू। त्यसैले उहाँले तुरन्त यो कुराहरू फिर्ता लिनुपर्छ, यो शब्दहरू फिर्ता लिनुपर्छ भन्ने लाग्छ।
होइन? तपाईँहरूले पनि त अराजकता गर्नुभएछ अरे नि त, त्यही सुनियो त्यही देखियो।
अब हामी पहिचानको लडाइँमा छौँ होइन। सामान्यतया पहिचानको लडाइँ भनेको जहिले पनि तपाईँको आत्मसम्मान, स्वाभिमान र तपाईँको यो अस्तित्वको लडाइँ हो। त्यसको विरुद्धमा जाने जो कोही प्रति हामी के हुन्छौँ, आक्रामक रूपमा अगाडि बढिरहेको छौँ। अहिलेको हकमा केपी ओलीज्यू जो पूर्वमा जानुभयो, त्यो ग्रासरुट अभियान लिएर जानुभयो। त्यो चाहिँ के हो भने हामी आदिवासीहरूलाई अन्तिम रूपमा उहाँ सकाउने क्या, अन्तिम रूपमा उहाँले हामीलाई चाहिँ तपाईँको सधैँको लागि मेटाइदिने भन्ने उसको अभियान हो। त्यसको प्रतिरोध जहीँ तहीँबाट हुन्छ, त्यसको प्रतिरोध हुन्छ।
के के छ त्यसको तथ्य पुष्टि गर्ने आधार चाहिँ के छ तपाईँसँग?
जस्तै अब हामीले के भन्यौँ भने उहाँले जुन किसिमले पहिला जो उहाँले तपाईँको सामान्ती भन्नुहुन्थ्यो, जस्तै उहाँले झापाकाण्ड आन्दोलन चलाउनु भयो, त्यतिखेर उहाँले जुन सामान्ती भनेर भन्नुभएका मान्छेहरूलाई उहाँले त टाउको काटेर सुरुवात गर्नुभएको थियो नि त। हामीले त त्यस्तो गरेको होइन, होइन? उहाँले त तपाईँको जुन किसिमको कम्युनिस्ट आन्दोलनको नाममा, वर्गीय समानताको नाममा, सबैको हक अधिकार दिलाउने नाममा जुन किसिमको अभियान उहाँले सञ्चालन गर्नुभएको थियो, यो त्यस्तो आन्दोलन होइन क्या। यो भनेको यो चाहिँ पहिचान भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसैले पहिचान भनेको चाहिँ राजनीति र पार्टीभन्दा माथि हुने कुरा हो। त्यसैले उहाँले यो कुराहरू बुझ्नुपर्छ।
होइन, गणतन्त्रमा विरोध गर्न पाइन्छ, चित्त नबुझेको कुरामा विमति राख्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर तपाईँहरूले बाटो छेकेर ढुङ्गामुढा गर्नुभयो अरे।
र म उहाँलाई के भन्न चाहन्छु भने होइन, उहाँकै कारणले गर्दा आज देश अस्थिरतातर्फ गइरहेको छ। केपी ओलीकै कारणले गर्दा देश अस्थिरतातिर गइरहेको छ, देशमा मात्रै अशान्ति भइरहेको छ।
अनि यहाँ दुनियाँ छन् नेताहरू, थुप्रा छन् नेताहरू, किन केपी ओली नै दोषी कि कसरी देख्नुभयो तपाईँहरूले?
अनि म उहाँलाई समग्रमा अरू त तपाईँको लोकतान्त्रिक प्रक्रियामा प्रगतिशील वेतिर जान्छौँ भनेर उहाँहरू आइरहनु भएको छ। जस्तै कङ्ग्रेसको हकमा पनि तपाईँ अहिले तपाईँको सबै ठाउँमा कङ्ग्रेसमा लाग्नुभएका पहिचानवादी साथीहरूले जसको रूपमा तपाईँको अगाडि बढिरहनु भएको छ, उहाँहरू आज यो समर्थन गर्ने पक्षमा गइरहनु भएको छ, होइन?
जस्तै प्रदेश सभामा नामाङ्कनको विषयमा लिएर भोट गर्ने त माओवादीले पनि गरेका छन्, नेपाली काङ्ग्रेसले पनि भोट गरे। प्रदेश नामाङ्कनको विषयमा मतदान गर्दाखेरि केपी ओली नै दोषी अथवा नेकपा एमाले नै दोषी भनेर चाहिँ कसरी भन्नुहुन्छ तपाईँहरू?
होइन, सामान्यतया दोषी तपाईँको सबै भए, समग्रमा सुरुमा चाहिँ दोषी भए। कोशी नामाङ्कन गर्ने सवालमा तपाईँको माओवादी, नेपाली कङ्ग्रेस, राप्रपा लगायत सबै दोषी भए। तर उहाँहरूले पछि रियलाइजेसन गरेर विशेष गरेर माओवादीले चाहिँ तपाईँको हामीले गल्ती गरेछौँ, वास्तवमा हामीले उठाएको मुद्दाप्रति घात प्रतिघात भएछ। जनताहरूको माग चाहिँ तपाईँको प्रगतिशील थियो, स्वाभिमान र आत्मसम्मान र पहिचानको थियो भन्ने किसिमका कुराहरू भइसकेपछि उहाँहरू अहिले रिभर्स हुनुहुन्छ। उहाँहरूले अहिले तपाईँको यो मुद्दाप्रति यो ठिक छ, हामीले गलत गऱ्यौँ भनेर माओवादी साँच्ची नै कित्तामा आइरहेको छ, यसप्रति हाम्रो सम्मानै छ। तर विशेष गरेर अहिले पनि तपाईँको कङ्ग्रेस पनि अहिले तपाईँको के भइरहेको छ भने हाम्रो तपाईँको विशेष गरेर आदिवासीहरूलाई लुट्नकै लागि उहाँहरूले बनाएको एउटा सङ्गठन छ। जस्तै पूर्वमा हेर्ने हो भने जस्तै उहाँहरूको सङ्गठन चाहिँ के छ भन्दाखेरि नेपाल लिम्बू सङ्घ बनाएर लिम्बूहरूलाई लुट्ने होइन, कङ्ग्रेसले नेपाल लिम्बू सङ्घ बनाउने, तपाईँको नेपाल तपाईँको किराँत खम्बु सङ्घ बनाउने होइन, शेर्पा सङ्घ बनाउने अनि लुट्ने काम गरिरहेको छ क्या उहाँहरूले।
कुन सङ्गठन, कसले बनाएको थियो? हजुर हजुर।
तर उहाँहरू अहिले के भइरहनु भएको छ भने पहिचानको सवालमा काङ्ग्रेसले तपाईँको अहिले चाहिँ पछिल्लोचोटि बुझेर होइन हामी त तपाईँको प्रगतिशील वेमै छौँ, हामी लोकतान्त्रिक प्रक्रियामै छौँ, त्यसो हुँदाखेरि यो कुराहरू फेरि पनि तपाईँको रिभर्स गर्न सकिन्छ, यो कुरामा हामी फेरि पनि अगाडि बढ्न सकिन्छ भनेर तपाईँको अहिले कङ्ग्रेसहरूले गाउँ गाउँबाट विद्रोह गरिरहनु भएको छ। मतलब तपाईँको पहिचानको प्रदेश स्थापनाको लागि, कोशी प्रदेश खारेज गर्नको लागि अहिले कङ्ग्रेसहरू तपाईँको प्राय पूर्वमा केन्द्रित भइरहेको देखिन्छ। तर जुन एमालेको हकमा, जो विशेष गरेर केपी ओलीको हकमा चाहिँ के भइरहेको छ भन्दाखेरि होइन तपाईँको यो पहिचानहरूलाई मेटाउनै पर्छ, यिनीहरूलाई सक्नै पर्छ भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ। त्यसकै सिलसिलामा हिजो तपाईँलाई थाहा छ होइन, उहाँ हिजो त ग्रासरुट अभियानमा अहिले पूर्वमा कुद्दै हुनुहुन्छ। किन उहाँलाई यति साह्रो चासो यो थियो भने होइन, उहाँले त हामीलाई सिद्ध्याउनको लागि ग्रासरुट अभियान मार्फत चाहिँ सधैँको लागि सकाउनको लागि उहाँ अगाडि बढ्नु भएको छ। त्यसो हो भने यसको हामीले प्रतिरोध गरिरहेका छौँ। हामीले रुख काटेर होइन,
होइन, एमालेका ग्रासरुट चाहिँ पूर्वाञ्चल अथवा एक नम्बर प्रदेशमा मात्रै चलेको हो र अरू प्रदेशमा छैन?
अरू प्रदेशमा त त्यो चेतना अहिले विकसित भइसकेको छैन। विशेष गरेर तपाईँको प्रदेश नम्बर 1लाई केन्द्रबिन्दु बनाएर ग्रासरुट चलायो भने विशेष गरेर पहिचानको मुद्दा उठ्नुहुन्छ।
भनेपछि त्यहाँको आन्दोलनलाई शिथिल बनाउन लागि, थमथमाउनको लागि चाहिँ ग्रासरुट चलाएको तपाईँको ठहर्याइ।
हो, विशेष गरेर पहिचानको मुद्दा, हजुर पहिचानको मुद्दा प्रदेश नम्बर 1मै उठ्छ। आत्मसम्मान, स्वाभिमान र अस्तित्वको लडाइँ हिजो तपाईँको 2007 सालको राणा शासनलाई खेद्ने अभियानदेखि हेर्नुहोस् होइन, 2000 तपाईँको जुन 46 सालको आन्दोलन हेर्नुहोस्, 36 सालको आन्दोलन हेर्नुहोस्, जतिखेर पनि तपाईँको त्यहाँ पहिचानको मुद्दा स्थापित भइरहेको छ। तर त्यही पहिचानको मुद्दाहरू सुरु गर्ने पार्टीहरूले चाहिँ तपाईँको के गर्छ, उपयोग मात्रै गर्ने नीति लियो, जसको कारणले गर्दा आज हाम्रो मान्छेहरू तपाईँको अहिले एकदमै बेसहारा भएर बसेका छन्। जस्तै कङ्ग्रेसको उदय भयो, कङ्ग्रेसले जेबी याक्थुङबारी प्रयोग गर्यो, तर अन्तत फेरि लिम्बुवानलाई धोका दियो, किराँतलाई धोका दियो होइन। अझ जस्तै मुगाधन राईहरूको उदय भएको थियो, उहाँहरूलाई धोका दिनुभयो, नारदमुनि थुलुङहरूलाई धोका दिनुभयो होइन, माझ किराँत खम्बुवानमा। त्यस्तै तपाईँको अर्को के भयो भने जस्तै कम्युनिस्टहरूले पनि तपाईँ धोका दियो, जस्तै तपाईँको रत्नकुमार बान्तवा, जसले तपाईँको उहाँको नलेखिएको जुन तपाईँको जुन इतिहासहरू छ, जस्तै उहाँले त्यो कम्युनिस्ट बनाउँदाखेरि बान्तवा भाषामा कविताहरू, बान्तवा भाषामा तपाईँको कथाहरू, बान्तवा भाषामा सम्बोधन गर्नुभएको छ क्या रत्नकुमार बान्तवा।
इतिहास एउटा।
तर जब रत्नकुमार बान्तवाको उदय भइसक्यो,
यहाँले भन्नु खोज्नु भएको चाहिँ देउमाईको किनार भन्ने।
रत्नकुमार बान्तवालाई, हजुर त्यो फिल्म हेरे पनि हुन्छ, रत्नकुमार बान्तवालाई साइड लगाएर उहाँको हत्या गराएर क्या, म त सिधै भन्छु यो षड्यन्त्र गराएर उहाँलाई परास्त भनौँ न, उहाँको चाहिँ तपाईँ सखाप बनाएपछि तपाईँको फेरि के गर्नुभयो, कम्युनिस्ट बनाउने बेलामा रत्नकुमार बान्तवा र उहाँका तपाईँको बान्तवा गीत, भाषा, लिपि चाहियो, पहिचान चाहियो। तर जब कम्युनिस्टको उदय भइसकेपछि रत्नकुमार बान्तवाको चाहिँ खलास गरिएको इतिहास छ क्या। त्यसैले यसले के देखाउँछ भन्दाखेरि जसरी हुन्छ हाम्रो आदिवासी भूमिपुत्र मूलवासीहरूको उदय हुँदै जान्छ, यिनीहरूले चाहिँ हामीलाई सखाप गर्ने नीतिहरू लिइरहेको छ। त्यसैले यो कुरा के छ, एकदमै यो कुरा बुझ्नुपर्ने जरुरी छ र त्यहाँका जनताले बुझिरहेका छन्। र हामीलाई तपाईँको हिजो तपाईँको केपी ओलीले पूर्वमा गएर आतङ्ककारी भन्नुभएको कुराहरूमा हामीले त्यसलाई नोट गरेका छौँ। यो मान्छेले यो कुरा केही पढ्नै भएको छैन यो त भएन भन्ने हामीलाई लागेको छ, उहाँले बुझ्नुपर्छ यो कुराहरू। त्यसैले गर्दा उहाँले त्यो झापाकाण्ड चलाएर हिजो तपाईँको एउटा घर हुने या तपाईँको एउटा 2-4 बिघा जग्गा हुने मानिसलाई सामान्य दलाल भनेर तपाईँको जुन टाउको काटेको जस्तो आन्दोलन होइन यो। यो भनेको टोटल तपाईँको पहिचानको रक्षाको लागि त्यहाँका जनजाति, आदिवासी, महिला, मधेसी, दलित, मुस्लिम, त्यहाँ रहेका बाहुन क्षेत्री पनि जो पहिचानको पक्षमा हुनुहुन्छ उहाँहरूले तपाईँको यसको प्रोटेक्सन गरेका हुन्।
जति पनि तपाईँहरू पहिचानधारी पहिचानवादी भनिरहनु भएको छ, तपाईँहरूको आफ्नै समुदायबाट पनि त पहिचान नचाहनेहरू पनि रहेछन् होइन?
होइन, उहाँहरूले नबुझेर हो,
जस्तै राई, किराँत राई समुदायबाट, लिम्बू समुदायबाट पनि त्यति देखियो।
होइन
हिजोको युवा सङ्घका अध्यक्ष क्षिति थेबेले जारी गरेको एउटा प्रेस विज्ञप्ति अथवा आपत्ति जनाउनु भएको छ उहाँले, जुन हिजोको घटनालाई लिएर उहाँले त पहिचानवादीहरूलाई सहयोग गरेको पाइएन, पहिचानको विपक्षमा रहेको जस्तो उहाँको अभिव्यक्ति आयो।
त्यो त यस्तो हो, त्यो जो क्षितिज थेबेज्यूले जुन किसिमको एउटा युवा सङ्घको केन्द्रीय अध्यक्ष भएर जुन किसिमको विज्ञप्ति जारी गर्नुभयो, यो एकदमै निन्दनीय छ। यसप्रति हाम्रो घोर आपत्ति छ। उहाँले के सोच्नुभयो भने केपी ओलीको प्रोटेक्सनमा उहाँ लाग्नुभयो, तर हामी चाहिँ केमा लागेको छौँ भन्दाखेरि हामी त आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास, पहिचान र सभ्यता र सबैभन्दा ठुलो कुरा माटो भूगोलको रक्षाको लागि हामी लडिरहेको छौँ। यो कुरा उहाँले कहिले बुझ्ने?
तर उहाँले त गम्भीर आपत्ति जनाउनु भएको छ, पछि गएर मुठभेडको अवस्था आउन सक्ला भन्ने चेतावनी समेत दिनुभएको छ त।
होइन, उहाँले एउटा पत्र जस्तै लेख्नु भएको हो, तर त्यो कुरा त त्यहाँको जनताले स्वीकार गरिहाल्छन् नि। उहाँलाई तपाईँको म के चेतावनी त नभनौँ, उहाँलाई के सूचना गर्न चाहनुहुन्छ भने उहाँले चुनाव लड्ने क्षेत्रहरू त त्यही ताप्लेजुङ होला, त्यही पान्थर होला, त्यही इलाम, त्यही झापाहरू होला नि त। उहाँले आज जुन किसिमको काम गर्दैछ यो त सबै जनताले, तपाईँको त्यहाँका जनताले मूल्याङ्कन गरिरहेको छ नि।
मूल्याङ्कन गरेको छ।
त्यसैले म के भन्न चाहन्छु भने झोले हुनु त हुनु, दास हुनु त हुनु, तर लम्पट दास र लम्पट झोले चाहिँ नहुनु क्या। क्षितिजजीले सच्चिनुपर्छ, क्षितिजजीले सच्याउनुपर्छ। बरु त्यहाँका सारा तपाईँको त्यहाँको उत्पीडित जो आफ्नो पहिचान चाहनुहुन्छ, त्यहाँका जुन इतिहासबाट 300 वर्षदेखि अपहेलनामा पर्नुभएको छ, त्यहाँको सम्पूर्ण जनताको पक्षमा बरु क्षितिज थेबेहरू लाग्नुपर्ने हो। उहाँहरूलाई लगाउनको लागि चाहिँ बरु केपी शर्मा ओलीको विरुद्धमा होइन, केपी ओलीको विरुद्धमा उहाँहरू त खनिनु पर्ने हो यतिखेर। यदि उहाँमा यदि त्यो लिम्बू, क्षितिज थेबे त लिम्बू, के उस
भनेपछि आफ्नै पार्टीबाट विद्रोह गर्न सक्नुपर्ने हो भन्ने तपाईँको आशय।
एकदमै सक्नुपर्छ उहाँले। उहाँले सबैभन्दा पहिला विद्रोह गर्नुपर्छ। म उहाँलाई भन्न चाहन्छु, यदि क्षितिज थेबे लिम्बू हो, आदिवासी हो भने, उहाँ तपाईँको किराँती सभ्यताको हो भने उहाँले आफ्नो माटोको रक्षाको लागि, आफ्नो भूगोलको रक्षाको लागि, त्यहाँका भाषा, लिपि, संस्कार, संस्कृति यसरी मारिरहँदा त्यसको रक्षाको लागि उहाँ उत्रिनु पर्ने हो।
तर पार्टीभित्रैबाट विद्रोह गर्दा भोलि पार्टीले उनलाई कारवाही गर्न पनि त सक्छ नि त।
तर उहाँ त त्यस्तो भइरहेको छैन नि। त्यही पार्टीले कारवाही गर्छ भन्ने हैसियतमा बिग्ने भए उहाँले के प्राप्त गर्ने? त्यो एउटा मन्त्री प्राप्त गर्ने होला, एउटा सांसद प्राप्त गर्ने होला। एउटा सांसद र मन्त्री भन्ने पदमा त्यत्रो त्यहाँको सभ्यता, इतिहास होइन हुँदैन नि।
भनेपछि आफ्नो समुदायको वंशको गद्दार गर्नु हुँदैन भन्ने तपाईँको भनेको आशय।
आफ्नो वंश, आफ्नो सभ्यता, आफ्नो इतिहास, आफ्नो पहिचान, आफ्नो भूगोल होइन र अस्तित्वको रक्षा पो गर्नुपर्ने हो त। त्यसलाई नै मास गर्ने, नाश गर्नेलाई सपोर्ट दिनु हुँदैन नि त उहाँले त।
जस्तै क्षितिज थेबेद्वारा हस्ताक्षरित एउटा विज्ञप्ति बाहिर आइसके पछाडि एलबी अथवा लिम्बुवान भोलिन्टियर्सले पनि एउटा प्रत्युत्तर स्वरूप चाहिँ एउटा अर्को विज्ञप्ति सार्वजनिक गरेको छ, आपत्ति जनाएको छ।
त्यो कुरा बुझ्नुपर्छ।
यसले गर्दा चाहिँ भोलि गएर मुठभेडको अवस्था आउन सक्छ भन्ने पनि त देखियो नि त।
यसले के हो भने सामान्यतया के भन्छ भने हाम्रोतिर तपाईँको स्वयंसेवकहरू परिचालित छ, त्यो हिजोदेखि नै थियो। लिम्बन भोलिन्टियर्सको नाममा होस्, किराँत फोर्सका नाममा होस्, होइन कि केएलभीको नाममा होस्, त्यो परिचालित छ क्या। उहाँले हामीलाई अन्डरस्टिमेट गर्न सक्नै हुन्न। उहाँ हाम्रो जाति समुदायको विरुद्धमा उहाँ जान, क्षितिज थेबेज्यू जान सक्नै हुन्न। उहाँले गलत गरिरहनु भएको छ। उहाँलाई त म के आग्रह गर्न चाहन्छु भने सच्चिनुहोस्, तपाईँले फेरि विज्ञप्ति निकालेर त्यहाँका किराँत लिम्बुवानको जनताको पक्षमा, त्यहाँको इतिहासको पक्षमा, त्यहाँको सभ्यता र पहिचानको पक्षमा, त्यहाँको उत्पीडनको पक्षमा तपाईँले त विज्ञप्ति निकालेर सहयोग गर्नुपर्छ, ताकि केपी ओलीलाई तपाईँ कतिन्जेलसम्म तपाईँ केपी ओलीको हेर्नुहोस् त, कतिन्जेलसम्म तपाईँ प्रोटेक्सन गर्न सक्नुहुन्छ केपी ओलीलाई? केपी ओली भनेको यो सबै देश हो होइन नि त। केपी ओली सबथोक हो होइन नि त। यहाँ त सबै हामी छौँ। यहाँ त तपाईँको 70% भन्दा बढी यो देशका आदिवासी उत्पीडित जनताहरू छन् होइन, भूमिपुत्र मूलवासीहरू छन्। उनीहरूले तपाईँको यो आफ्नो हक अधिकार चाहिरहेको छ नि त। यो कुरा क्षितिज थेबेज्यू लगायतले बुझ्नुपर्छ। र म फेरि पनि तपाईँको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने क्षितिज युवा फोर्सका युवा सङ्घका क्षितिज थेबेज्यूले सच्याएर विज्ञप्ति जारी गरेर किराँत लिम्बुवान प्रदेशको जनताको पक्षमा सच्चिनै पर्छ।
के सच्याउँछ जस्तो लाग्छ त तपाईँलाई? अब
सचिएन भने यसको दण्ड जरिवाना राजनीतिक रूपमा मैले बोलिरहेको छु, यसको मूल्य छ नि, यो मूल्य उहाँले चुकाउनु पर्छ।
के गर्नुहुन्छ? मूल्य चुकाउनु पर्छ।
हेर्दै गर्नु न, चुकाउनु पर्छ। तपाईँको यहाँ काठमाडौँमा बसेर विज्ञप्ति फालेको जस्तो सजिलो पूर्वमा कहाँ छ? तपाईँलाई थाहा छ त होइन? तपाईँलाई पूर्वमा तपाईँको हामी दिनै तपाईँको आन्दोलित भइरहेको छौँ होइन, हाम्रो जनताहरू सबै तपाईँको आन्दोलित छ। अहिले तपाईँको एमालेभित्र सबै जनताहरू तपाईँको आदिवासीका जनताहरूले विद्रोह गर्ने पक्षमा गइरहेको छ, कङ्ग्रेसभित्र विद्रोह भइरहेको छ। त्यहाँ त मात्र दुईवटा मात्रै कुरा छ। अब पूर्वमा अब पार्टी भन्ने छैन। पूर्वमा पहिचान पक्षधर र पहिचान विपक्षीधर।
र पहिचान विपक्ष,
अब उहाँहरूलाई म भन्न चाहन्छु तपाईँहरू पनि रोज्नुहोस्।
पहिचान विपक्ष चाहिँ को को हुन् त?
विशेष गरेर केपी ओलीसँग लाग्नेहरू चाहिँ के हुन्? पहिचानका विरोधीहरू हुन्। केपी ओलीसँग लाग्ने चाहिँ पहिचानका विरोधीहरू हुन्। सच्चिनुहोस्।
तर उहाँको नेकपा एमालेमा पनि तपाईँहरूकै अनुहारका अथवा तपाईँहरूकै समुदायका थुप्रै हुनुहुन्छ।
बोल्न नसकेका उहाँहरूलाई मैले बारम्बार भनेको छु, बोल्नुहोस् न यो बेला, प्लिज बोल्नुहोस्। लोकतान्त्रिक किराँत लिम्बू सङ्घ बनाउनु भएको छ एमाले, बोल्नुहोस् न, किन बनाउनु भएको त्यो? म तपाईँको यहीँबाट आग्रह गर्न चाहन्छु, लोकतान्त्रिक किराँत लिम्बू सङ्घ बनाउने, लोकतान्त्रिक किराँत खम्बु तपाईँको किराँत सङ्घ बनाउने, अनि त्यो चाहिँ किन बनाइएको?
तपाईँहरू बोल्नुपर्छ, अब विद्रोह गर्नुहोस् न, विद्रोह गर्ने आँट गर्नुपर्छ। आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो इतिहास नामेट पार्दैछ त्यो मान्छेले केपी ओली भन्नेको निर्देशनमा। त्यसको रक्षार्थ जुट्नु पर्यो नि। अब उहाँले कसरी बोलिरहनु भएको छ हेर्नुहोस् त। ढुङ्गा मुढा गर्यो अरे, हुलहुज्जत भयो अरे, अलोकतान्त्रिक भयो अरे। उहाँ चाहिँ कुन लोकतान्त्रिक व्यवस्थाबाट अगाडि बढ्नु भएको हो? होइन, म उहाँलाई क्वेसन गर्न चाहन्छु। उहाँले हिजो तपाईँको हामी सबैको तपाईँको अधिकार दिन्छौँ भनेको होइन, उहाँहरूको घोषणापत्र अहिले पनि पढ्नुहोस् त, पहिचान भेटिने द्वन्द्व पनि मेटिने भन्ने कुरा थियो नि त।
होइन, नेपालको प्रचलित कानुनले, नेपालको प्रचलित संविधानमा त हुल हुज्जत गर्न, ढुङ्गा मुढा गर्न पाइँदैन। शान्तिपूर्वक आन्दोलन विरोध गर्न पाइन्छ, तर हुल हुज्जत गर्न, ढुङ्गा मुढा गर्न पाइँदैन नि त।
होइन, हामीले लोकतान्त्रिक रूपमै कालो झन्डा देखाउने, बाटोहरूमा छेक्ने, हामीले प्रतिरोध गर्ने, किन उहाँकै डिजाइनमा, उहाँकै निर्देशनमा केपी ओली जस्तो पहिचान विरोधी कसरी कति हेपेर बोल्नुहुन्छ थाहा छ? कोशीको पानी त चिया बनाउने हो, कोशीको पानी त चिया बनाउने हो भनेरसम्म बोल्नुहुन्छ। हामीले कोशीको पानी चिया बनाउनको लागि त्यो खारेज गर्नुपर्छ भनेको होइन। कोशी भन्नेले तपाईँको त्यहाँको जनताको सेन्टिमेन्ट, त्यहाँको जनताको माग, त्यहाँको आन्दोलन, क्रान्ति र विद्रोहको माग सम्बोधन भएन भन्ने हो।
समेट्दैन।
त्यसको स्थानमा चाहिँ तपाईँको किराँत लिम्बन प्रदेश जुन मिलन बिन्दुको एउटा नाम हो, त्यो कुरा घोषणा गर्नुपर्छ, त्यो कुरा सम्बोधन गर्नुपर्छ भनेको हो। तर उहाँको हेपाइ बढी भयो। उहाँको हेपाइ यस्तो हेपाइ बढी छ कि उहाँले के बोल्दै हुनुहुन्छ कि उहाँको तपाईँको माइन्डसेट ठिक छ कि छैन, उहाँलाई म चेक गर्न अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि उहाँ जे पाए त्यही बोल्दै हुनुहुन्छ, जसले गर्दा कालान्तरमा एमाले भन्ने पार्टी अब पूर्वमा कहीँ पनि जित्दैन, लेखेर राख्नुहोस् न। अहिले त उहाँको जुन दम्ब छ नि,
भनेपछि अब नेकपा एमाले एक नम्बर प्रदेशबाट काहीँ कसैले जित्दैन।
जित्नै हुँदैन। एमाले अब कहीँले देशैभरि जित्नु हुँदैन, यो सिद्धिनुपर्छ।
के छ त्यस्तो ग्यारेन्टी तपाईँसँग छ? ग्यारेन्टी दिनुहुन्छ?
एकीकृत मार्क्सवादी लेलेनवादी पढाउने, अनि तपाईँको एकल जातीय तपाईँको ब्राह्मणवादी चिन्तनद्वारा निर्देशित हुने, अनि त्यहाँको जनजाति, आदिवासी, महिला, मधेसी, दलित शिल्पीहरूलाई सधैँ तपाईँको उत्पीडनमा पार्ने, सिद्ध्याउने नीति लिने, यो कुनै हालतमा हामी मान्दैनौँ र यो सम्भव नै छैन। उहाँले नोट सुन्दै हुनुहुन्छ भने नोट गरेर लेख्नुपर्छ।
तपाईँको बोली यहाँ रेकर्ड भइरहेको छ, यदि भोलि गएर एमाले जित्यो भने?
जित्नै हुँदैन। त्यो त जनतालाई हामी सुचेतित गर्छौँ नि, कसरी जिताउनु हौ? हाम्रो पहिचान सिद्ध्याउनेलाई, हाम्रो तपाईँको इतिहास सिद्ध्याउनेलाई, हाम्रो अस्तित्व सिद्ध्याउनेलाई हामी जिताउनु हुँदैन भनेर म आह्वान गर्न चाहन्छु।
होइन, ठिक छ, ल जित्दैन अरे, ल जित्यो भने भोलि गएर तपाईँ गल्तीको रियलाइज गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, मैले गल्ती बोलेछु भन्नुहुन्छ, त्यति बेला तपाईँले के सजाय गर्ने भन्ने हो?
किन महान गर्ने? हामी त निरन्तर सुन्नु, हामी त के भनिसक्यौँ, हामी त लड्न निस्किसक्यौँ, मर्न निस्किसक्यौँ, आवश्यक परे मर्न र मार्नको रूपमा हामी अगाडि बढिसक्यौँ। आवश्यकताको सिद्धान्तले मर्न र मार्न निस्केको मान्छे हो हामी त। त्यहाँको जनजाति आदिवासी त्यो मोडमा पुगिसके, बुझ्नु भएन? आवश्यकताको सिद्धान्तले मार्छन् पनि र मर्छन् पनि। तपाईँलाई थाहा छ त्यहाँ हिजो म
भनेपछि धेरैको भनाइ छ, कुनै पनि चिजको, कुनै पनि प्राणीको सास जानु अगाडि उसले आफूले सकेको जानेको अन्तिम अस्त्र प्रहार गर्छ भनेको यही हो।
त्यस्तो होइन, अन्तिममा यसै मरेको हो उसै मरेको, हामीलाई आत्मिक रूपमा मारेको छ, भाषिक रूपमा मारेको छ, सांस्कृतिक रूपमा मारेको छ, हामीलाई ऐतिहासिक रूपमा मारेको छ, राजनीतिक रूपमा मारेको छ, आर्थिक रूपमा मारेको छ, प्रशासनिक रूपमा मारेको छ। हामी त मरेकै छौँ, यसै मरेको छौँ, उसै मरेको छौँ। यदि त्यसको विरुद्धमा होइन, त्यसको विरुद्धमा हामी सबै किसिमको गर्न चाहन्छौँ नि त।
मैले एउटा इतिहास पढिरहेको थिएँ होइन, मैले प्रेमजी, मैले एउटा इतिहास पढ्दै थिएँ, अमेरिकाको मूलवासी चाहिँ आफ्नै देशमा विदेशी बने, शरणार्थी बने भन्ने एउटा इतिहास पढेको थिएँ। त्यो इतिहास नेपालमा दोहोरिन लागेको हो।
त्यो दोहोरिरहेको छ, दोहोरिन लागेको नै दोहोऱ्याइसकेका छन्।
अनि अमेरिकामा त्यही देशको मूलवासी चाहिँ आप्रवासी बने अरे, विदेशी शरणार्थी बने अरे,
तर त्यही भएर म फेरि हो अहिले नेपालमा पनि त्यही किसिमको नीति लागू गर्न खोजिरहेका छन्। अहिले यो देशका मूलवासी, आदिवासी, जनजाति, महिला, मधेसीहरूलाई विभिन्न किसिमका हो त्यस्तै
विभिन्न अवसरबाट वञ्चित गराइयो अमेरिकामा होइन, भाषा, धर्म, संस्कार, संस्कृतिबाट वञ्चित गराउँदै गइयो, अनि अन्तिममा गएर त्यही देशको मूलवासीलाई आप्रवासी शरणार्थी बनाइयो अरे।
हो सिद्ध्याउने, शरणार्थी नै सिद्ध्याउने, हामीलाई चाहिँ तपाईँको यहाँबाट अन्ततगत लोप बनाउने उनीहरूको नीतिमा लागिरहेका छन्।
त्यो इतिहास त रहेछ नि त।
त्यसैले हामी सचेत हुनुपर्छ। र म युवा सङ्घमा लागेका आदिवासी जनजातिका छोराहरूलाई म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, ए आदिवासी जनजातिका छोराहरू, ए दलित शिल्पी मुस्लिम महिला मधेसीका छोराहरू, प्लिज बुझ्नुहोस् न कुरा। तपाईँको पार्टी अहिले तपाईँको पार्टीभन्दा ठुलो कुरा हामीले गरिरहेको छौँ। तपाईँको पार्टीको अध्यक्षको अस्तित्व होइन, कुनै व्यक्तिको अस्तित्वको लडाइँ होइन यो। यो त सिङ्गो सामूहिक सामुदायिक अस्तित्व र पहिचानको लडाइँ हो। यो तपाईँहरूले बुझ्नुपर्छ। तर विशेष गरेर पूर्वमा अहिले म देखिरहेको छु हाम्रै राई लिम्बूहरूलाई ढाल एउटा होइन, ढाल बनाएर अगाडि प्रस्तुत गराइरहनु भएको छ। हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरू त्यो ढाल बनाएर नआइदिनुहोस्, तपाईँहरूले यही कुरा उठाउनुहोस् न त। केपी शर्मा ओलीज्यू किराँत लिम्बन स्वीकार गर्नु सक्नुहुन्छ भनेर प्रति प्रश्न गर्नुहोस् न। केपी शर्मा ओलीज्यू होइन, तपाईँले हाम्रो पहिचान किन मार्नुहुन्छ, हाम्रो अस्तित्व किन मार्नुहुन्छ, हाम्रो भाषा लिपि किन मार्नुहुन्छ, किन हामीलाई जातीय भन्नुहुन्छ? तपाईँहरू चाहिँ जातीय हो, तपाईँहरू चाहिँ एक नस्लीय चिन्तनमा आधारित भएर अहिले तपाईँले गरेको राजनीति चाहिँ त्यस्तो छ।
हजुर हजुर,
त्यसैले गर्दा त्यसबाट तपाईँहरूले हामीलाई किन त्यसो गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ? हामीलाई प्रयोग नगर्नुहोस्, हामीलाई किनबेच नगर्नुहोस्। हामी आफ्नो अस्तित्व, पहिचान, किराँत लिम्बुवानको इतिहासको रक्षाको लागि, किराँत लिम्बुवानको जनताको पहिचानको रक्षाको लागि हामी अगाडि बढ्न चाहन्छौँ।
भनेपछि सच्चिन आग्रह गर्नुहुन्छ।
सच्ची नै आग्रह गर्नुहोस् भनेर म तपाईँको युवा सङ्घलाई पनि म अनुरोध गर्न चाहन्छु।
जस्तै जस्तै अब किराँत लिम्बुवानले चाहिँ एक नम्बर प्रदेशवासीको सम्पूर्ण भावनालाई समेट्छ त?
किराँत लिम्बुवानले समेट्छ, किन भन्दाखेरि किराँत भनेको यो जातीय होइन,
तर धेरैले जातीयता भनिरहेका छन्।
यो जातीय होइन नि त। म त्यही भएर बुझाउन चाहन्छु, किराँत भनेको के हो? सभ्यता हो। नेपाल देशको सबैभन्दा प्राचीन तपाईँको सम्बत चलेको एउटा होइन किराँतकालीन एउटा शासकीय व्यवस्था पनि हो। र किराँत सुन्नु,
तर किराँत राखिसकेपछि लिम्बुवान चाहिँ किन झुन्डाउनु पर्ने?
अब हो यही कुरा छ, किराँत भइसकेपछि तपाईँको किराँतले मात्रै फेरि लिम्बुवानलाई समेटेन। फेरि लिम्बुवान चाहिँ तपाईँको 1831 साउन 22 गतेसम्म चाहिँ एउटा स्वतन्त्र राज्य थियो, स्वतन्त्र तपाईँको थियो, राज्य थियो।
होइन त्यो टेरिटोरीको कुरा गर्दै जाने हो भने त त्यहाँ अरू अरू पनि आउँछन् क्या टेरिटोरीहरू।
तर अब सुन्नुहोस्, 1800 हो आउँछन्, मैले भनेको सबैले तपाईँको, मैले भनेको के छ भन्दाखेरि किराँत लिम्बुवान प्रदेश भयो भने मात्रै तपाईँको यो देश बलियो हुन्छ। किराँत लिम्बुवानका जनताहरू युनिफाइड रूपमा बस्न सक्छन्। किराँत मात्रै पनि होइन, लिम्बुवान मात्रै पनि होइन। अहिले 14 जिल्ला, पहिला हामीले 9 जिल्ला मात्रै हुँदा चाहिँ लिम्बुवान भनेकै हो, तर अहिले तपाईँको एक नम्बर प्रदेशमा 14 जिल्ला समेटेपछि चाहिँ त्यहाँ किराँत, खम्बुवान र लिम्बुवान समेटियो होइन। त्यसैले किराँत, लिम्बुवान र खम्बुवानलाई चाहिँ तपाईँको हामीले मिलाएर साझा सहमतिको बिन्दुको रूपमा चाहिँ
जस्तै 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 धेरै नबुझेको कुरो के, जस्तै धेरै नबुझेको कुरो आज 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 लिम्बुवान जोडिसके पछाडि भोलि खम्बुवान स्वायत्त राज्यको कुरा आउला, भोलि कुरा शेर्पा स्वायत्त राज्यको कुरा आउला, भोलि तामाङ स्वायत्त राज्यको कुरा आउला, थरू स्वायत्त राज्यको कुरा आउला।
हो यस आउँछ। त्यो स्वाभाविक रूपमा मैले उठेको छ यो विषयलाई म क्लियर गर्न चाहन्छु। किराँत लिम्बुवान भनेको अहिलेको 14 जिल्ला हो। यो भनेको के हो? ऐतिहासिक सभ्यता र भूगोल एक ठाउँमा आएको जुन प्रदेश हो। तपाईँको त्यहाँ चाहिँ 14 जिल्ला छ होइन, त्यसमा चाहिँ किराँत र लिम्बुवान छ। किराँत मात्रैले पनि तपाईँको अपुरो हुने भयो, लिम्बुवान मात्रै पनि अपुरो हुने भयो। त्यसमा किराँत लिम्बुवान भनेको यो चाहिँ के भयो?
होइन किराँत भनिसकेपछि होइन जस्तै प्रेमजी किराँत भनिसके पछाडि राई, लिम्बू, याक्खा, सुनुवार, धिमाल, कोचे, मेचे, हायु थुप्रो पर्छ नि त, सबै समेटियो नि त,
सभ्यता र भूगोल भयो। अनि अब मैले अर्को कुरा गर्दैछु, तपाईँकै उत्तर दिँदैछु, एक्सक्युज मी प्लिज, होइन एक्सक्युज मी, मैले त्यति मात्रै होइन, यहाँ सुन्नुहोस् न, किराँतभित्र, किराँत सभ्यताभित्र त हामी सबै त्यहाँका बाहुन क्षेत्रीहरू पनि पर्नुहुन्छ है, पर्यो।
सबै त भित्र पर्यो।
तर जब राज्य नेपाल एकीकरण हुने प्रक्रियामा गयो, प्रोसेसमा गयो, जब नेपाल चाहिँ युनिफाइड नेपाल बन्यो, जो त्यतिखेरको अवस्थालाई हेर्ने हो भने तपाईँको किराँत चाहिँ तपाईँको सभ्यताको रूपमा विकसित भएको छ। त्यहाँको अहिले खम्बुवानको कुराहरू पनि अहिले के भइरहेको छ, म सबैसँग बसेको छु, खम्बुवान भन्दा पनि त्यहाँका राई साथीभाइहरूको समुदायको जुन मनोविज्ञान चाहिँ के भयो भन्दाखेरि किराँतमा बढी झुकाव भयो होइन। त्यहाँ रहेका याक्खा, त्यहाँ रहेका लोरुङ, त्यहाँ रहेका आठपरिया, त्यहाँ रहेका तपाईँको सिङ्सा, त्यहाँ रहेका होइन जति पनि छन् नि त, उहाँहरू सबै तपाईँ धिमाल, त्यहाँ कुमाल, राजवंशी, सन्थाल, जो प्रकृति पूजक हो, भूमिपुत्र मूलवासीहरू हो भने त्यो चाहिँ तपाईँ किराँत सभ्यताभित्रै जोडिनुहुन्छ। सँगसँगै तपाईँ बाहुन क्षेत्रीहरू पनि तपाईँको किराँतेश्वर महादेव भनेर मान्नुहुन्छ। उहाँ पनि किराँत तपाईँको उहाँहरूको विभिन्न शास्त्रमा तपाईँ किराँतकै कुरा उल्लेख आउँछ। त्यसो गर्दाखेरि उहाँहरूले पुज्ने देवी देवता पनि तपाईँ किराँतसँगै सम्बन्धित रहेको छ। त्यसैले त्यो किराँत सभ्यताको जगमा लिम्बुवान चाहिँ फेरि तपाईँ विशिष्ट छ। लिम्बुवान चाहिँ तपाईँको 250 वर्षसम्म तपाईँको त्यहाँ अहिले पनि इतिहास 250 वर्षको इतिहास हेर्नुहोस्, तपाईँको त्यहाँ विभिन्न कालखण्डमा राज्य राज्य नेपाल, गोर्खा नेपाल र लिम्बुवान राज्यबिच सन्धि भएको ऐतिहासिक प्रमाणपत्रहरू छ होइन, ऐतिहासिक तपाईँको दस्तावेजहरू छ, जसको आधारमा तपाईँको 250 वर्षसम्म निरन्तर लिम्बुवान आन्दोलन चलिरहेको छ। भर्खरै मात्रै तपाईँको 2061-62 को आन्दोलनदेखि यता हेर्ने मात्रै पनि 20 वर्ष भइसक्यो। फेरि पनि लिम्बुवान आन्दोलनको नाममा धेरै शहीदहरूको जन्म भएको छ, धेरै सहमतिहरू गरेका छन्।
होइन यो भयो होइन, हामीले मान्छौँ, हामीले
त्यसैले गर्दा अहिलेको वर्तमान यो राष्ट्रपति छ, म भन्नुहोस् न, अहिलेको वर्तमान राष्ट्रपति जो हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँले पनि तपाईँको किराँत, खम्बुवान र लिम्बुवान त 5 बुँदे सहमति गर्नुभएको छ, त्यो त दिने भनेर नै सहमति गर्नुभएको थियो नि त, तर किन दिएन भन्ने सवालहरू छ। त्यसैले म के भन्न चाहन्छु भने शेर्पालुङको हकमा, शेर्पाहरूको हकमा, त्यहाँ रहेका राजवंशीहरूको हकमा फेरि पनि यो अन्तरिम संविधानलाई तपाईँको क्यारी ओभर गरिसके पछाडि संविधान तपाईँको 62-63 को जनआन्दोलनको मर्म अनुसार, 10 वर्ष जनयुद्धको जग अनुसार निर्माण भएको जुन तपाईँको संविधानलाई तपाईँ क्यारी ओभर गर्दाखेरि 2072 बन्यो, त्यो 72को प्रस्तावना अनुसार के भनिएको छ भन्दाखेरि स्वायत्त क्षेत्रहरूको विशेष क्षेत्रहरूको व्यवस्थापन गर्ने भनेको छ। त्यसैले किराँत लिम्बुवान प्रदेशभित्र तपाईँको अन्य तपाईँको थाथोलो खुलेका जो तपाईँको आदिवासी मूलवासी भूमिपुत्रहरूको तपाईँ त्यहाँ चाहिँ स्थापना गरिनेछ क्या।
होइन प्रेमजी ठिक छ यो जस्तै भोलि गएर जस्तै पहिचान चाहने र पहिचान नचाहने दुवै छन्, प्रदेश नम्बर 1 मा भोलि गएर ल पहिचान पक्षको लागि किराँत राखिदिउँ, पहिचान विपक्षहरूको लागि चाहिँ कोशी जोडिदिउँ होइन।
त्यसैले यो कुरा अहिले नै क्लियर हुनुपर्छ।
गर्दाखेरि पहिचान चाहने र नचाहनेको दुइटै आयो एउटा होइन। किराँत कोशी अथवा किराँत सगरमाथा भन्ने आयो भने तपाईँहरू स्वीकार हुन्छ कि स्वीकार हुन्न?
हो, यही कुरा अहिले तपाईँको अहिले पूर्वमा ठुलो तपाईँको एउटा विवादको विषय बन्ने सम्भावना यो छ। हामीले भन्न खोजेको के हो भने किराँत कोशी या किराँत सगरमाथा अस्वीकार छ। त्यहाँ चाहिँ के छ, किराँत लिम्बुवान हुनुपर्छ भन्ने चाहिँ जनताको माग छ, त्यहाँको आन्दोलनको माग छ, त्यहाँको इतिहासको माग छ, त्यहाँको सन्धि सम्झौता र सहमतिहरूको माग चाहिँ किराँत लिम्बुवान होस् भन्ने चाहेको छ।
अनि त्यो छ, त्यो माग छ, तर भोलि गएर पूर्ण रूपमा पहिचानको आधारमा मात्रै नामाङ्कन गर्दाखेरि पहिचान विपक्षीहरूले फेरि आन्दोलन गर्ला भनेर सबैलाई समेट्नको लागि चाहिँ किराँत र कोशी राख्यो भने
त्यसैले गर्दा हामी होइन भइगयो त, मैले भने पहिचान कोही पनि पहिचान विरोधी चाहिँ त्यहाँ छैनन्। वास्तवमा चाहिँ सबै पहिचान पक्षधरै छन्। एमाले भित्र पनि तपाईँ पहिचान पक्षधर हुनुहुन्छ।
जसले चाहिँ पहिचान विपक्ष कोही छैन भन्दै हुनुहुन्छ, विज्ञप्तिहरू आइरहेका छन्, देख्नु भएन?
त्यो व्यक्ति तर व्यक्तिहरू सुन, त्यो व्यक्ति हो, त्यो त व्यक्ति झोले व्यक्ति मैले भनिसकेँ त होइन।
होइन, पहिचानको पक्षमा आन्दोलन गर्दाखेरि विज्ञप्तिहरू आएको देख्नु भएन?
हो सुन्नु न, त्यही त मैले भनेर सकेँ। कोही पहिचानको विरुद्धमा जान्छ भने त्यो झोलेहरू, त्यो नबुझेको अनपढ गँवार लुवाठहरू हुन् क्या तिनीहरू भनेको। तिनीहरूले केही बुझेकै छैनन्। तिनीहरूले नेपालको सामाजिक विज्ञान, सामाजिक बनावट, त्यहाँको सांस्कृतिक बनावट, ऐतिहासिक बनावट र भौगोलिक बनावट र ऐतिहासिक रूपमा कसरी भएको यो नेपाल बन्यो भन्ने कुरा उहाँहरूले अध्ययन गर्नै भएको छैन। त्यसले यो अध्ययन गर्न हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्नुहुन्छ। म अन्तिममा छु प्रेमजी, अब तपाईँहरूको अन्तिम लडाइँ कस्तो हुन्छ त? यो त पहिचानको लागि त तपाईँहरू हामी मर्न पनि तयार छौँ भन्नुभएको छ, मर्न र मार्न तयार छौँ भन्नुहुन्छ, कस्तो खालको हुन्छ?
मार्न पनि तयार छौँ। यस आखिरी यसै बाँचिँदैन होइन।
जस्तै विभिन्न ठाउँमा एलबीहरू, लिम्बुवान भोलिन्टियरहरू सङ्गठित भएका छन्, किराँत फोर्सहरू जन्मिएका छन्, कस्तो स्वरूप हुन्छ, कस्तो लडाइँ हुन्छ अब?
हो, अब ठिक ठाउँमा आयो। अब लडाइँ भनेको वारपारको पनि हुन्छ र विशेष गरेर के प्रदेश नम्बर 1 मा हामी लिम्बन भोलिन्टियर्स र किराँत फोर्सलाई हामी कम्प्याक्ट कम्पाउन्डिङ गर्नेछौँ र हामी संयुक्त रूपमा हाम्रो पहिचानको लडाइँ लड्नेछौँ। हामी छुट्टा छुट्टै अहिलेसम्म उनीहरूले डिभाइड एन्ड रुल गर्यो, हामी अब युनाइट एन्ड रुलको अभ्यासमा जानुपर्छ। अब हाम्रो पहिचान रक्षा गर्नको लागि, हाम्रो किराँत लिम्बन भूमि र इतिहासको रक्षा गर्नको लागि हामी युनाइट भएर लड्नेछौँ, हामी एकीकृत भएर लड्नेछौँ र हाम्रा विरोधीहरू परास्त हुनेछन् र बुझेको दिन क्षितिज थेबेज्यूलाई आत्मग्लानि हुनेछ। र उहाँले तपाईँको त्यो मैले अघि पनि भने विज्ञप्ति फिर्ता लिनुपर्छ मैले भनेको कारणै त्यही हो। किन उहाँ किराँत श्रीजङ्गा लिपि उहाँले तपाईँको बुझ्नुभएको छ कि छैन, किराँत श्रीजङ्गा लिपिका प्रवर्तक होइन श्रीजङ्गा सिंह थेबेको यदि ऊ पुत्र हो, उसको वंश अन्तर्गत जन्मिएको हो भने त्यसको रक्षार्थको लागि उहाँ लाग्नुहुनेछ। यदि होइन कुपुत्रको रूपमा जन्मेको हो होइन, यसै तपाईँको मलाई यसो दुई चार पैसामा बिकेको हो होइन, यसो तपाईँको बियर मासु चिउरा खुवाइहाल्छ नि भन्नेमा बिकेको हो, यसो मलाई सांसद पद दिएला अथवा GMCM बनाइदिएला भनेर बिकेको हो भने त्यो उहाँकै कुरा हो, होइन भने उहाँ सच्चिनुपर्छ।
हस् हस्, thank you sir यसलाई।
धन्यवाद।